गाइस, यो गेमको नाम चाहिँ के हो मलाई थाहा भएन, तर यो चाहिँ एकदमै माइन्डै क्र्याक गर्ने खालको गेम छ र तपाईँहरूले लास्टसम्म हेर्नुहोला र तपाईँहरूलाई यदि गेमको नाम थाहा छ भने कमेन्ट गर्नुहोला। तर यो चाहिँ एकदमै खतरा स्किल छ जुन चाहिँ यो व्यक्तिले एचिभमेन्ट पनि गरेको छ र तपाईँहरूले लास्टसम्म हेर्नुहोस् है, एकदमै बवाल छ। जुन चाहिँ यहाँ तिनवटा हुन्छ, डन्डा हुन्छ, त्यो डन्डामा चाहिँ त्यहाँ गोलो गोलो साइजको जुन देख्दै हुनुहुन्छ तपाईँहरूले, त्यो चाहिँ एकै नास बनाएर राख्नुपर्ने रहेछ। र त्यो व्यक्तिले कतिचोटि चाहिँ यता र उता यता उता सारेर त्यो तिनवटा त्यो ठाउँमा धेरैचोटि सार्छ र लास्टमा उसले एचिभमेन्ट गर्छ। तर यति गाह्रो हुन्छ कि एउटा हात उसले पछाडिपट्टि राखेर एउटै हातले मात्रै गर्नुपर्ने हुन्छ र टाइमिङ पनि चलिरहेको हुन्छ त्यहाँ र उसले त्यो टाइमभित्रमा सक्नुपर्ने हुन्छ। उसको त्यो च्यालेन्ज एउटा हुन्छ र उसले चाहिँ एकदमै गरिरहेको छ र एकदमै बवाल पनि छ। यो एकदमै माइन्ड चाहिँ एकदम फ्रेस भएको मान्छेले मात्रै यो सक्छ है, उस्तै त्यस्तै मान्छेले चाहिँ गाह्रै हुन्छ। कतिचोटि तल र माथि कतिचोटि साटफेर गरेर उसले गरिरहेको हुन्छ। लास्टसम्म हेर्नुहोस्, लास्टसम्म एकदमै बवाल छ, एकदमै माइन्ड चाहिँ यसले मान्छेको फ्रेस गराउँछ है यो हेरिसकेपछि चाहिँ, र एकदमै खतरा छ। यति चेन्ज गरिरहेछ, यति चेन्ज गरिरहेछ, यति तल माथि गरिरहेको छ र यो चाहिँ एकदमै डेन्जर छ। उसले एउटा टाइमिङको टार्गेट हेरेर गर्नुपर्ने हुन्छ र उसले एकदमै गरिरहेको छ। र यस्तो स्किल टेस्ट स्किल्सको एउटा गेम चाहिँ हाम्रो देशमा पनि हुनु आवश्यक छ, किनकि मान्छेले यो खालको गेमहरू खेल्यो भने एकदमै राम्रो हुन्छ, जुन चाहिँ आफ्नो माइन्डलाई चाहिँ सन्तुलन राम्रो पनि हुन्छ र आफ्नो माइन्डलाई चाहिँ अगाडि बढाउन सक्ने क्षमता हुन्छ। तर आजको दिनमा यस्तो खालको गेमहरू नभएर जुन चाहिँ फ्री फायर, पब्जीहरू खेलेर मान्छेको माइन्ड ब्लोइङ भइरहेछ, जुन चाहिँ माइन्ड चाहिँ क्र्याक भइरहेछ, नेगेटिभ तरिकाले उनीहरूको माइन्डलाई खाइरहेको छ। तर यो खालको गेम फाइनल्ली उसले आफ्नो स्किल टेस्ट पनि पुरा गरिसकेको छ। यो व्यक्ति कस्तो लाग्यो, यो व्यक्तिको ट्यालेन्ट कस्तो लाग्यो, सो तपाईँहरूले कमेन्ट गर्नुहोस् है।